नमस्ते दर्शकवृन्द, नेपाली इतिहासमै दुई तिहाई बहुमत सहितको शक्तिशाली कम्युनिस्ट सरकारले अहिले देशको राज्य सत्ता सञ्चालन गरिरहेको छ। विगतका प्रधानमन्त्रीहरू जस्तै अहिलेका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हामी एक चीन नीतिप्रति पूर्णतया प्रतिबद्ध छौँ भनेर पटक पटक दोहोऱ्याइराख्नु भएको छ। तर व्यवहारमा भने उहाँको यो प्रतिबद्धतामा शङ्का गर्ने थुप्रो ठाउँ भेटिएको छ। यही विषयमा केन्द्रित भएर आज हामी तपाईँहरू समक्ष एक रिपोर्ट लिएर उपस्थित भएका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणमा रहेको र उहाँले चिनिया राष्ट्रपति तथा प्रधानमन्त्री लगायतसँग एक चीनको नीतिमा प्रतिबद्धता दोहोऱ्याइरहँदा नेपालको राजधानी काठमाडौँको मुटु ठमेलमा जहाँ चिनिया पर्यटक र व्यापारीहरूको बाक्लो उपस्थिति छ, त्यहाँ कथित स्वतन्त्र तिब्बतको झण्डा खुलेआम बिक्री वितरण भइरहेको छ। यस विषयमा नेपाल सरकार र यसका सम्बन्धित निकाय के भन्छन्? नेपालमा चीन विरोधी गतिविधि बढिरहेकोमा चिन्ता र चासो व्यक्त गर्दै आएको नेपाल चीन पारस्परिक सहयोग समाजले बारम्बार सरकारको ध्यान आकर्षण गराउँदै आएको भए पनि सरकारले आफूले अवलम्बन गरेको एक चीनको नीतिलाई पालना गर्न गराउन चासो देखाएको छैन। चिनिया नेता तथा कूटनीतिज्ञसँगको भेटमा हाम्रा प्रधानमन्त्री, मन्त्री लगायतका सरकारी पदाधिकारीले एक चीन नीतिप्रतिको आफ्नो अडान बारम्बार व्यक्त गरे पनि व्यवहारमा लागू नभएको यो ठोस प्रमाण हो। पछिल्लो समय नेपालमा बढिरहेको एक चीन नीति विपरीतको गतिविधिले चिनिया कूटनीतिज्ञ, बुद्धिजीवी र चिनिया जनताले बारम्बार दुःख व्यक्त गरिरहेका छन्। केपी ओली नेतृत्वको सरकारले एक चीन नीति विपरीत भइरहेको गतिविधिलाई कडाइका साथ नियन्त्रण गर्न सक्ला र नेपालमा जनस्तरमा सक्रिय एक चीन नीति पक्षधर सङ्घ संस्था र व्यक्तिलाई सुरक्षा तथा सम्मानको व्यवहार दिन सक्ला। यति बेला यस विषयमा सबैको चासो र शङ्का बढेको छ।